काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदै।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 8 गते शुक्रबार। आज दिनभर कहाँ के भए र विभिन्न समसामयिक राजनीतिक घटनाक्रम एकैसाथ दिनेछौँ दर्शकवृन्द। काठमाडौँ महानगरले सङ्ग्रहालय विकास समितिलाई बढेको शुल्क बुझाएन, लगातार 4 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्रिय टोलीका लागि इसाराको लगातार दोस्रो अर्धक। रवि लामिछाने प्रकरणबारे सरकारले दिँदैछ यसरी सफाई। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणबारे आयो यस्तो फैसला। के आयो त फैसला, यसबारेमा पनि विशेष जानकारी। अनुसन्धान भन्छ ब्याङ्क र सतीशलाल दम्पति बीच मिलिमथु एनसेल काण्डले लियो उग्र रूप। काण्डै काण्डले दुर्घटनातर्फ रासोपा, रवि र बालेलाई हैरानी, विस्फोटको खतरा। सुरुमा बधाई र निम्तो, अहिले खटपट बढ्दै भारत र नेपाल बीचको सम्बन्धमा दरार। संसदमा श्रम संस्कृति पार्टीको निरन्तर विरोध, प्रधानमन्त्रीको तुरुन्तै राजीनामा माग। प्रधानमन्त्री सामु निरीह बने सभामुख डीपी अर्याल। प्रधानमन्त्री बालेन र संसदबीच 12 हाते दूरी बढ्दा सभामुखलाई ठूलो तनाव। 10-20 अर्बको सम्पत्ति शुद्धिकरण प्रकरण, दीपक भट्ट, सुलभ अग्रवाल सहित 21 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। दुर्गा प्रसाई बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। सशस्त्र प्रहरीको तालिमका क्रममा 7 जना बेहोस, 6 जनालाई सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। अहिले लगातार झरी मनसुनमा खडेरी, कृषि र जलविद्युतसँगै अर्थतन्त्रमै लाग्न सक्छ निकै ठुलो धक्का। हुम्ला बाजुरा सीमा विवाद थप चर्कियो, कर्णाली करिडोर अवरुद्धप्रति आक्रोश। जेठ 14 गते पछि 4 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। गुन्डुमा नेकपा एमाले बैठक जारी, नेताहरूको कार्य विभाजन टुङ्गाउने तयारी। कोशी र मध्य प्रदेशका सांसदसँग रवि लामिछानेले गरे छलफल। दीपक भट्ट र अग्रवाललाई हुन सक्छ 10 वर्ष जेल सजाय। ओलीको प्रस्तावमा गोकुल बास्कोटाको टिप्पणी, जसमाथि पूरा भरोसा छ उसलाई काम दिए भइहाल्यो नि। रवि लामिछानेसँग साझेदार रहेका जीबी राईलाई पक्राउ गर्न के कस्ता कदम चाल्दैछ? देउबा दम्पतिलाई अन्तत इन्टरपोल रेड नोटिसबाटै नेपाल ल्याउने तयारी, बाली सरकारले गर्यो यस्तो घोषणा। संसदमा प्रधानमन्त्री बालेनको निरन्तर खोजी, सार्वभौम थलोप्रति विरक्ति। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम सन्दर्शबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौको जेन्जी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्र भागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाटै प्रधानमन्त्री बनेका बालेन शाह किन संसदलाई बाइपास गरेर एकलकाटी ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदमा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरुद्ध गरिराखेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले र संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन शाह संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो बन्न थालेकोमा टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा पनि उनले विशेष समय लिएर केसीले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिने गरेको उनको जिकिर छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाब नदिएसम्म संसद बैठक अवरोध गर्ने बताउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा नै मागेका छन्। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताए। रक्षा र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएको सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको आरोप लगाइएको छ। अन्य विपक्षी दल नेकपा एमाले, नेकपा राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्ट व्यक्त गर्दै बैठक अवरुद्ध गरिराखेका छन्। उनीहरूले प्रधानमन्त्री सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह गरेका छन्। सदनको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76-10 र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाइरहेका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेखको मुद्दा, सुकुम्बासी समस्या र किसानहरूको बक्यौता रकमका विषयमा प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरिएको छ। प्रधानमन्त्री बालेन शाहको संसदप्रति विरतिको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकतात्मकको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया दलीय भागबण्डा बिना नै सिधै निर्णय र एक्सन लिन अभ्यस्त थिए। स्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्रै ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्तिका देखिएका छन्। यसका लागि संसदभित्रका सांसदहरू भने सांसदहरूभन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा उनी संसदप्रति अनुदार देखिएका हुन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौम जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकलकाटे कदम मान्छन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बाली संसदीय कचिङ्गलमा अल्झिनुभन्दा भ्रष्टाचारका फाइल खोल्न र प्रणाली सुधार गर्ने काममै व्यस्त हुनुपर्ने उनका समर्थकहरूको धारणा छ। यद्यपि संसदलाई बाइपास गर्ने बाली शैलीले तत्कालका लागि केही नतिजा दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्ने देखिएको छ भने बालेन शाहले संसदमा नबोल्दा यतिखेर ठूलो तनाव सिर्जना भइराखेको छ। यो तनावले अब सरकार नै ढल्ने सम्भावना समेत देख्न थाल्न सक्ने देख्ने चेतावनी सहित विपक्षीहरूले दिएका छन्। यता भने सभामुख डीपी अर्याल निरीह बनेका छन्। प्रधानमन्त्री बालेन सामु निरीह देखिएका सभामुख डीपी अर्याल प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन असफल भएका छन्। संसद नियमावलीको हवाला दिएका सभामुखले विपक्षी सांसदहरू आक्रामक भएको ठहर गर्दै उनीहरूलाई बैठकबाट निकाल्ने चेतावनी दिइरहेका छन्। बैशाख 6 गते प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि सांसद हर्कराज साम्पाङ तथा श्रम संस्कृति पार्टीका अन्य विधायकहरूले विरोध स्वरूप प्लेकार्ड देखाए। उनीहरूले प्रधानमन्त्री सांसदप्रति जवाबदेही नभएको, सुकुम्बासी र गरिबलाई विकल्प बिना उठीबास लगाएको आरोप लगाए। सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग उनीहरूको छ। प्रतिपक्षी मध्ये श्रम संस्कृति पार्टीले सरकारको संसदप्रतिको जिम्मेवारी खोजिरहेको छ। सभामा प्लेकार्ड देखाएर सभामुख अर्यालले बैठकबाट निकाल्ने चेतावनी दिए। सभामुख अर्याल सरकारसँग समन्वय गर्नुको साटो विपक्षी सांसदलाई अनुशासनको हवाला दिँदै तर्साइरहेका छन्। सभामुख अर्यालले बैठकमा भने, माननीय सदस्य हर्कराज साम्पाङ राईसहित श्रम संस्कृति पार्टीका केही माननीय सदस्यहरूले निरन्तर रूपमा सभाको मर्यादा विपरीत संसदभित्र प्लेकार्ड प्रदर्शन गर्ने र तथा अवाञ्छित गतिविधि देखाउने कार्य गरिरहनु भएको प्रति सभाध्यक्षको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले सबै प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो गतिविधि र व्यवहारप्रति सजग रहन सम्बन्धित माननीय सदस्यलाई म चेतावनी दिन चाहन्छु। संसदको बैठक बोलाउने, कार्यकारी तय गर्ने र सुव्यवस्था कायम गर्दै बैठक सञ्चालन गर्ने मात्रै सभामुखको जिम्मेवारी होइन, संसद र कार्यपालिका बीच समन्वय गर्ने दायित्व पनि सभामुखकै हुन्छ। किनभने सरकारले प्रस्ताव गर्ने विधेयकहरू जननिर्वाचित संसदमा प्रस्तुत भई पारित भएपछि मात्रै कानुन बन्छन्। विपक्षी सांसदहरूले संसदलाई छल्नु भएन भनेर माग गरेपछि त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी सभामुख हो। बैशाख 28 गते संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै प्रधानमन्त्रीले समेत उनको बेइज्जत नै गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शक्ति सङ्घर्षमा चुलिँदै गएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह पक्षका सांसदको क्रियाकलापले पार्टीभित्र उकुस मुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूको बेलगाम बोली र व्यवहारले ठूलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएको छ। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्व जनमत पाएको रासपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका बढाएको छ। जान्नेलाई छान्ने नारा बोकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको भुमरीमा पर्दै गएको छ। कारण जान्नेलाई छान्ने नभई नजान्नेलाई छानिँदा समस्या बल्झिएको हो। संसदीय मर्यादा र राजनीतिक संस्कार नबुझेका सांसदको कारण पार्टी नेतृत्वले आलोचना खेप्नु परिराखेको छ। अझ प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डलकै सदस्य विवादमा पर्नु नागरिकमा निराशा छाएको छ। अहिलेसम्म दुई मन्त्री बर्खास्तीमा परिसकेका छन् भने पुनः रासोपाकै अर्का सांसद विदेशी महिलासँगको सम्बन्धका कारण आलोचित बनेका छन्। आउनुहोस्, बालेन नेतृत्वको सरकार गठन भएको 55औं दिनसम्म आइपुग्दा कुन कुन घटनाले रासोपामाथि नैतिक प्रश्न चिन्ह खडा गर्यो, पछिल्ला केही विवाद र काण्डबारे चर्चा गरौँ। नम्बर 1, कृष्णबहादुर कार्की विदेशी महिलासँग सम्बन्धको आरोप। मोरङ क्षेत्र नम्बर 2बाट निर्वाचित रासोपा सांसद कृष्ण कुमार कार्की प्रकरण सतहीमा आएको छ। कार्कीमाथि नाइजेरियन महिला रिता अजुकोलेलाई गर्भवती बनाएर अल्पत्र पारेको गम्भीर आरोप लागेको छ। यसले सिङ्गो राजसभामाथि नैतिक प्रश्न उठ्न थालेको छ। कार्कीले आरोपको खण्डन गरे पनि विपक्षी दलका सांसदले भने संसदमै प्रश्न उठाइरहेका छन्। उक्त समाचार जनआस्थाको अनलाइन संस्करणमा सार्वजनिक भएको थियो। यो प्रकरणले विपक्षी दलहरूले मात्र होइन, सत्तारूढ दलकै सांसदले पनि प्रश्न उठाएका छन्। राजसभा सांसद आशिका तामाङले यो प्रकरणका तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाटै पार्टी नेतृत्वलाई झकझकाएकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्रमा 2बाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्ममा हुँदा नेताको पसिना निकाल्न माहिर खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले राजसभामाथि नै नैतिक प्रश्न उठेको छ। राजसभाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। राजसभा अनुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। नम्बर 3, सुदन गुरुङ र दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्तसम्म। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सुशासन सहनशीलता अपनाएको दावी गरिएको छ। सरकार गठनको 2 महिना नहुँदै राजसभा नेतृत्वको सरकारका दुई मन्त्री बर्खास्तीमा परिसकेका छन्। सुदन गुरुङले बिचौलिया दीपक भट्टसँगको व्यापारिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्रीबाट हात धुनु पर्यो। 13 दिनमा बर्खास्तीमा परेका शाहले आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जीपीटी। सरकारले भूमिहीन सुकुम्बासीको अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा राजसभा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बहस सेलाउन नपाउँदै च्याट जीपीटीको सहयोगमा भनाइराखेको भन्दै कैलाली क्षेत्रमा 2बाट निर्वाचित सांसद केपी खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएको छ। नम्बर 5, सदस्यहरूको बेलगम बोली र धम्की। राजसभाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले पनि हैरानी खेप्नु परेको छ। बाँके क्षेत्रमा 3बाट निर्वाचित राजसभा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकालिदिने भन्दै अभिव्यक्ति दिए। जुन सांसदको मर्यादा बाहिरको अभिव्यक्ति थियो, त्यसपछि उनी आत्मआलोचना गर्न बाध्य भए। उता भने ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्ला भ्रमणमा निस्किँदा के देखाएको व्यवहारले त राजसभाको जान्नेलाई छान्ने नारालाई नै चिरहरण गरिदिएको छ। उनले आफूलाई विद्यालयका हेडमास्टरले स्वागत नगरेको भन्दै आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा अहिले पनि भेटिन्छ। उसो त रासोपा स्थापना कालदेखि नै विवादको भुमेरीमा रुमलिँदै आएको छ। सभापति रवि लामिछानेको सहकारी घोटाला काण्ड, 2 करोडको ढाका कुमार श्रेष्ठ अडियो काण्ड, संस्थापन महामन्त्री मुकुल ढकाल बर्खास्ती जस्ता घटनाहरू चर्चित हुन्। पार्टीभित्र असन्तुष्टिका स्वर पनि बाक्लिँदैछन्। गुट र उपगुटको पनि उस्तै सङ्केत छ। फागुन 21को निर्वाचनमा 182 सिटसहितको 2/3 जनमत पाएको राजसभाभित्र असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्। सांसदहरू एकअर्काप्रति आरोप प्रत्यारोप र रक्षात्मक बन्न थालेका छन्। यसले राजसभा दुर्घटनातर्फ जाने त होइन भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो, किनकि संसद बैठकमै राजसभा सांसदबीच विचार बाझिएका छन्। संसदमा प्रधानमन्त्री बालेनको अनुपस्थिति लिएर सत्तारूढ दल राजसभाकै सांसद अमरेश कुमार सिंहले आलोचना गर्दा राजीव खत्री रक्षात्मक बनेका छन्। संसदमा मात्रै होइन, पार्टीभित्र पनि गुट उपगुटका सङ्केत देखिन थालेका छन्। विशेष गरी संस्थापन सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीचको गुट सक्रिय बनेको चर्चा सतहमा आएको छ। बालेनले आफ्ना विश्वासपात्र महामन्त्री भूपदेव शाह मार्फत पार्टी कब्जा गर्ने रणनीति बुनेको दावी गरिएको छ। सभापति रवि लामिछाने पक्ष पनि रक्षात्मक र सजग देखिएको बताइन्छ। नेताहरू भने राजसभाभित्र कुनै गुट उपगुट नरहेको दावी गर्दै आइरहेका छन्। यद्यपि असार 7, 8 र 9 गते चितवनमा हुन लागेको राजसभाको पहिलो महाधिवेशनबाट पार्टीभित्रको मौलाउँदै गरेको गुट जरीदेखि निमुठिन्छ कि गुटबन्दी झाँगिन्छ हेर्न भने बाँकी छ। पुरानै दलकै जस्तै प्रवृत्ति देखायो भने राजसभाले देशमा विकास हुन्छ भनेर कसैले नसोचे हुन्छ। त्यसकारण पनि राजसभाले आफ्नो रवैया सुधार्न आवश्यक छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी जेठ 14 गते बिहिबारका दिन बकर ईद, ईद अल उज्जाको अवसर पारेर देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त दिन सार्वजनिक बिदा रहने जानकारी गराएको हो। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्तिमा अनुसार नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार मुस्लिम आयोगबाट वर्ष 2083 को जेठ 14 गते बिहिबार बकर ईद परेको जानकारी प्राप्त भएकाले सरकारले देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको मन्त्रालयले स्पष्ट पारेको छ। यसका अलावा जेठ 15 गते गणतन्त्र दिवस तथा 16 र 17 गते क्रमशः शनिबार र आइतबारको सार्वजनिक बिदा परेको छ भने लगातार 4 दिन बिदा परेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा दायर गर्न सिफारिस गरेको जनाएको छ। अनुसन्धान प्रतिवेदन अनुसार बिमा, धितोपत्र, सेयर कारोबार र लगानी संरचना मार्फत सर्वसाधारणको अर्बौं रुपियाँ दुरुपयोग गरिएको आरोप छ। Himalaya Reinsurance, Himalaya Securities, HLI large cap fund लगायत कम्पनी मार्फत करिब 3 अर्ब 73 करोड रुपियाँ अपचलन भएको दावी गरिएको छ। प्रतिवेदन अध्ययन अन्तिम चरणमा पुगेको सरकारी वकिल कार्यालयले जनाएको छ भने अर्को साताभित्रै मुद्दा दायर हुने तयारी भइराखेको स्रोतले जनाएको छ। अब उनीहरूमाथि कस्तो कारवाही हुन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ। यतिखेर उनीहरूमाथि कडा रूपमा अनुसन्धान भइराखेको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलालीको टिकापुर स्थित सशस्त्र प्रहरी बल नेपाल राजस्व तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा 7 जना बेहोस भएका छन्। आधारभूत तालिम अन्तर्गत 200 मिटर दौडका क्रममा उनीहरू बेहोस भएको जनाइएको छ। बेहोस भएका 7 जना मध्ये 6 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ भने एकजनाको टिकापुर अस्पतालमै उपचार भइराखेको छ। गर्मीको तापक्रम बढी भएका कारण उनीहरू बेहोस भएको बताइएको छ भने यतिखेर उनीहरूको उपचार क्रम चलिरहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै झन्डै 2/3 बहुमतका साथ विजय हासिल गरेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनलाई र सभापति रवि लामिछानेलाई फोन गरेर शुभकामना तथा बधाई दिएका थिए। टेलिफोनमा बधाई तथा शुभकामना दिए लगतै प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति श्री रवि लामिछाने र रासोपा वरिष्ठ नेता श्री बालेन्द्र शाहसँग टेलिफोन कुराकानी भयो। नेपालको निर्वाचनमा दुवै नेताहरूलाई उनीहरूको चुनावी विजय र रासोपाको शानदार सफलताका लागि बधाई दिए। उनीहरूको आगामी नयाँ सरकारका लागि शुभकामना व्यक्त गर्दै हाम्रा दुई देशको साझा समृद्ध प्रगति र कल्याणका लागि उनीहरूसँग मिलेर काम गर्ने भारतको प्रतिबद्धता व्यक्त गरे। मलाई विश्वास छ कि हाम्रो संयुक्त प्रयासबाट आगामी वर्षहरूमा भारत र नेपालको सम्बन्धले नयाँ उचाइ छुनेछ र चुम्नेछ। त्यसपछि चैत्र 13 गते बालेन प्रधानमन्त्रीमा नियुक्ति भएकै दिन भारतीय प्रधानमन्त्री मोदीले पुनः एक्स मार्फत नै बधाई तथा शुभकामना दिँदै लेखेका थिए, नेपालका प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाहज्यूलाई हार्दिक बधाई। तपाईँको नियुक्ति नेपाली जनताले तपाईँको नेतृत्वमा राखेको विश्वासको प्रतिबिम्ब हो। प्रधानमन्त्री नरेन्द्र मोदीले अगाडि थपेका थिए, भारत नेपाल बीचको मित्रता र सहकार्यलाई दुवै देशका जनताले पारस्परिक हितका लागि अझ उचाइमा पुर्याउन तपाईसँग नजिकबाट काम गर्न म उत्सुक छु। त्यतिले मात्रै नपुगेर प्रधानमन्त्री बालेनले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत लिखित रूपमा शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो समेत दिएका थिए। सुरुमा दुवै देशको नेतृत्व उत्साहित देखिए पनि एक महिना नबित्दै सम्बन्धमा खटपट सुरु भएको छ। भारतले आफ्ना अधिकारीहरूको नेपाल भ्रमण स्थगित गरेको छ भने प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउने योजना पनि पछाडि धकेलिएको छ। भारतको तर्फबाट 81 भ्रमण स्थगित गरिएपछि परराष्ट्र मन्त्रालय आश्चर्यमा परेको छ। परराष्ट्र मन्त्रालयका एक सहसचिवले भने, दुई देशबीच कुनै समस्या छ भने त्यसलाई आपसी समझदारीबाट सल्टाउन सकिन्छ, तर यसरी छलफल र बैठक नै स्थगित गरेर भ्रमण नै रोक्नुले राम्रो सन्देश भने पक्कै गएको छैन। गत मेघ 12 मा आयोजित साप्ताहिक पत्रकार सम्मेलनको क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र नेपाल बीचको गहिरो र बहुआयामिक साझेदारीलाई जोड दिँदै नयाँ दिल्लीले विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमणका लागि निमन्त्रणा प्राप्त गरेको जानकारी दिएका थिए। उनले यसको कार्यतालिका दुवै राष्ट्रको आपसी अनुकूलतामा तय गरिने बताएका थिए। जयसवालले बालेन शाहले नेपालको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेदेखि दुई छिमेकी बीचको जीवन्त कूटनीतिकबारे प्रकाश पारेका थिए। उनले पहिले नै बलियो रहेको गठबन्धनलाई थप प्रगाढ बनाउन दुवै राजनीतिले नजिकबाट काम गरिराखेको कुरामा जोड दिएका छन्। नेपाली प्रधानमन्त्रीले विदेशी कूटनीतिकलाई भेट्न कथित इच्छा अनिच्छा देखाएको कारण विशेष विदेश सचिव मिश्रीको प्रस्तावित भ्रमण स्थगित भएको भन्ने नेपाली सञ्चार माध्यममा समाचारहरूलाई सम्बोधन गर्दै जयसवालले द्विपक्षीय सम्बन्धको दिशाप्रति सकारात्मक दृष्टिकोण कायम राखेका छन्। हाम्रो नेपालसँग बहुआयामिक साझेदारी छ। नेपालका निर्वाचन सम्पन्न भएपछि हाम्रा प्रधानमन्त्रीले बधाई ज्ञापन गर्नुभएको थियो र उहाँले नेपालका प्रधानमन्त्रीसँग कुराकानी गर्दै हाम्रो बलियो भारत नेपाल मित्रता र परम्परागत सम्बन्धलाई अझ मजबुत बनाउने हाम्रो अटल प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उनले मरिसमा भएको छलफल कूटनीतिक भेटवार्तालाई पनि उल्लेख गरेका छन्, जहाँ विदेश मन्त्री जयशङ्करले आफ्ना नेपाली समकक्षी शिशिर खनालसँग द्विपक्षीय वार्ता गरेका थिए। अहिले दुवै पक्षले विभिन्न तहमा हाम्रो समझदारीलाई थप प्रगाढ बनाउन नजिकबाट काम गरिराखेका छन्। हाम्रो विदेश सचिवको नेपाल भ्रमणका लागि हामीले नेपाली पक्षबाट निमन्त्रणा प्राप्त गरेका छौँ। भ्रमणको मिति दुवै पक्षको आपसी अनुकूलतामा तय गरिनेछ। हामी यी घटनाक्रमहरूबारे तपाईँहरूसँग जानकारी लिन आउँछौँ। यसैगरी मे 14 र 15मा भारतमा हुने ब्रिक्स सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री शिशिर खनाल जाने चर्चा थियो। परराष्ट्र मन्त्रालयमा त्यसको आन्तरिक तयारी पनि भइरहेको थियो, तर भारतको तर्फबाट निम्तो नआएपछि उनी उक्त कार्यक्रममा सहभागी नभएको मन्त्रालयले जनाएको छ। दुई देशबीच बिग्रदो सम्बन्धलाई सुधार गर्ने उद्देश्यले परराष्ट्र मन्त्री शिशिर खनाल आफै भारत जाने तयारीमा रहेको बुझिएको छ। भारतमा आयोजना हुने बिग फ्याट अलायन्सको सम्मेलनमा भाग लिन उनी भारत जाने तयारीमा रहेका छन्। पहिलो अन्तर्राष्ट्रिय बिग फ्याट अलायन्स सम्मेलन जुन 1मा नयाँ दिल्लीमा आयोजना हुने तय भएको थियो। यो सम्मेलन चौथो भारत अफ्रिका फोरम सम्मेलनसँगै संयुक्त रूपमा आयोजना गर्न लागि थियो, तर हाललाई यो कार्यक्रम पनि स्थगित भएको छ भने भारत र नेपाल बीचको सम्बन्ध फेरि सतहमा आउन थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ हुँदैछ। न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा सुन्नका लागि पेशी तोकिएको थियो र यतिखेर सुनाइ हुने क्रम जारी छ। यसअघि बुधबार उक्त रिटमाथि सुनाइ गर्दै न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले दुर्गा प्रसाईलाई पक्राउ गरेर थुनामा राख्नुको कारण मागेको थियो। दुर्गा प्रसाईले मंगलबार पर्साको वीरगञ्जबाट पक्राउ गरिएको थियो। पर्सा प्रहरीले वीरगञ्जको दियालो होटलबाट नियन्त्रणमा लिई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्यविरुद्धको कसुरमा मुद्दा दर्ता गरेको थियो। प्रसाईको हकमा अधिवक्ता आशिष लुइटेलले जिल्ला प्रहरी कार्यालय पर्सालाई विपक्षी बनाई सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए भने उनी सम्भवतः आज छुट्ने सम्भावना प्रबल देखिएको छ। उनलाई बन्दी प्रत्यक्षीकरणको रिटले नै छाड्ने पक्कापक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशभरि मनसुन न्यून चापिए प्रणालीले भने पानी पार्न सकिरहेको अवस्था छैन। आजको मौसमबारे विशेष जानकारी रहनेछ दर्शकवृन्द। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। यसको प्रभाव रहँदा हाल देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज शुक्रबार बिहानैदेखि सँगै राजधानी काठमाडौँमा वर्षा भएको थियो। महाशाखाका अनुसार आज दिउँसो कोशी लगायत बागमती गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको थियो। साथै मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको तराई भूभाग र बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लागेको र बाँकी तराई भूभागमा मुख्यतया सफा रहेको छ। महाशाखाका अनुसार कोशी लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागको थोरै स्थानहरूमा मध्य प्रदेश तथा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागका साथै बागमती प्रदेश गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानहरूमा मध्यम वर्षा भएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने मधेस लगायत बागमती र गण्डकी प्रदेशको तराई तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने र बाँकी तराई भूभागका मुख्यतया सफा रहने जनाइएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानमा, मधेस प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना र हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ।